हामी यहाँ पुग्नु टिकट आइसक्यौँ। मन्दिर उता हँसीको चाहिँ हुनुहुन्छ। लुक्स हेर्नु न, ओ my God. ओ त्यता ड्रिम सिटी उता रहेछ। हेलो। ब्याग साथीहरू, माथि टपमा आइसक्यौँ हामी चाहिँ यति बेला। मन्दिर प्रस्थान। वाउ, फाइनल लुक्स कस्तो राम्रो है। यहाँ कति दामी देखेको भ्यू।
ए नगर त्यो।
फर्स्ट टाइम मैले उसमा मोबाइलहरूमा मात्रै देखिरहेको थिएँ, आज यस्तो अनुभव लिनु पाएँ। कस्तो गिलो हुन्छ कि तर यो। हामी त्यहाँ पारी पसेर बाहिर निस्किसक्यौँ।
अहिले ड्रिम सिटी।
अहिले ड्रिम सिटीमा। साथीहरू, कस्तो हामी यस्तो ठाउँमा आयो कि सिसै सिसा।
सबै खुल्ला रहेछ तर कस्तुरी नभए जस्तो
यता आउनु न, यहाँ पछाडि मेरो क्यामेरामा भिडियोमा आउनु न हजुर पनि।
कता?
यसो गर्नु मैले लिन्छु। यहाँ पछाडि। अब बुढाबुढी भएर यस्तो ठाउँमा छिरिँदैछौँ साथीहरू, जता पनि सिसै सिसा त्यहाँ। फर्स्ट टाइम आएको। ए यहाँबाट फेरि बाहिर निस्किनेछ। यता जाने हो, भर्याङ चढ्ने त होला न।
Hello hello hello.
Hello hello. मैले त्यहाँ अरूलाई देखिरहन्थेँ, कहाँ होला यो भनेको त त्यहाँबाट भित्र छिर्ने ठाउँमा पो रहेछ न। ए ल ठिक छ। अगाडि चाहिँ यस्तो छ है साथीहरू, यो होला। फेरि यस्तो हुन्छ है, हेर्नु पाइन्छ। कहाँ हिँड्ने त यहाँबाट? लेक साइड सारङकोट त त्यहाँ देखिन्छ। के देखिया? हाम्रो घर हेर्नु भन्ने।
बन्द छ के पनि देखिएन।
साथीहरू हामी चाहिँ माथि अलिअलि फोटोसोटो खिचिदिनु भयो, त्यो क्यामेराबाटै खिचिदिनु हुन्छ रहेछ, अनि त्यो पेजमा हालिदिने रहेछ साँझ भन्नुभयो। अनि
कलर आउँछ कति राम्रो आउँछ। भर्याङ कलर आउँछ कि कति राम्रो।
अब चाहिँ हामी त्यो ठुलो पिङ भएको ठाउँमा जान्छौँ। ऊ त्यहाँ पिङ छ, त्यो पिङ भएको ठाउँमा जान्छौँ। ओके हजुर पनि आउनु है साथीहरू, फोटो खिच्ने ठाउँ चाहिँ यस्तो राम्रो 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 छ।
त्यो ड्रिम सिटी राम्रो छ।
ड्रिम सिटी नामै त छ ड्रिम सिटी।
यहाँ फोटो खिच्दैन मेरो, यहाँ फोटो खिच्दैन एउटा कलर आउँदैछ राम्रो।
हेर्नु त कलर आउँछ अरे भर्याङको, यस्तो छन् कि बुढा फेरि। हेर्नु पोज दिबिहान। ल यहाँ चाहिँ डोको घुम्रा रहेछ। उहाँ बुढाजीले उहाँ फोटो खिच्नलाई पोज दिइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। मेरो बुढोलाई हेर्नु नि, यहाँ फोटो खिच्न भनेर कति रेडी हुनुहुन्छ भने। अब यो दुइटा पिङ छ रहेछ, यो पिङ खेल्न पनि तल टिकट काटेपछि फ्री रे। हेर्नु नि यो गाउँ, हाम्रो घर यहाँ आउनु भने यो पिङ खेल्न फ्री रे, तर यो पिङ चाहिँ डर लाग्छ, उताको पिङ चाहिँ खेल्नुपर्छ है। है सानो ओइ यो अँ म त दिन्न खेल्न।
म खेल्छु।
ओ त्यो खेल्ने दुईवटा भएर यो त खेल्ने। अहिले हामी पिङ खेल्ने ठाउँ छौँ। हेर्नु नि बुढाले पिङ नखेल्नु डर लाग्छ भनेको न, नमानेर खेल्छु भनेर। अहिले हेरौँ है रियाक्सन सर्जीको। साथीहरू चाहिँ अघि सुरुमा चाहिँ मैले अर्को भिडियो बनाएँ, हेर्नु डराउनु भयो, चिच्याउनु भयो। पिङ खेलेर डर लाग्यो,
सिरिङ्ग भयो सुरुमा।
चिच्याउनु भयो नि त सुरुमा त, नखेल्नु भन्दा पनि खेल्नु भएको थियो त, डर लाग्छ। अब यो चाहिँ खेल्नुपर्छ है, हुन्छ यो खेल्ने, यो चाहिँ खेल्ने हो। ल साथीहरू, अब हामी यहाँ पुङ्दीकोट अनि ड्रिम सिटीबाट फर्किन लागेको। हस्, ओके साथीहरू, हामी चाहिँ अहिले
यहाँको छल्ला तिमी झिकेर राखिदिएको त्यो।
के हो साना, यो चाइनिज गुम्बा हो कि के हो भन्छ कि यहाँ छौँ है साथीहरू। हामी चाहिँ यहाँ यही साथीहरू आउनु नि यता छेउमा।
हेर न तर हेर त कति ठुलो देखियो हो।
त्यो डुङ्गाहरू सबै चलिरहेको त्यो बिचमा हो। डर लाग्छ है, खतरा ठुलो हो क्या हुन त। बिल्डिङ पनि रहेछ त्यहाँ। साथीहरू अहिले चाहिँ हामी यहाँ छौँ बुढाबुढी भएर। यत्रो धेरै हिँड्ने जानुपर्ने हो,
अनि त
उछिन्नुपर्छ र त्यो उछिनेर हिँडेको कि मलाई हजुरले।
उछिनेर हिँडेको भनेकै बाटो हेर्दै हिँडेको।
हेर्नु साथीहरूसँगै बसेर भिडियो क्याप्चर गरौँ पछि हेर्न हुन्छ भनेको बुढालाई अगाडि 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 हिँड्नुपर्छ। साथीहरू हामी जान लाग्यो हो त्यहाँ हो है साथीहरू। के गर्नु, दुई दिनको जिन्दगीमा घुम्न आइएको छ। अब एकचोटि सर घुमेपछि अब एकछिन पोखरातिर आउनु पर्दैन कि घुम्न भनेको। अघिसम्म त बुढाले बोक्नु भएको थियो झोला नि, हेर्नु न अहिले त मलाई बोकाउनु भयो। बोक्नु न, के भन्नुहुन्छ, झोला बोक्नु न,
ल्याऊ।
बोक्नुहुन्छ? ल यहाँबाट निकाल्छु साथीहरू, बोक्ने अरे झोला।
हेलमेट छ।
ए हेलमेट त फेरि मैले बोक्ने अरे,
ल
बल्ल पो लाउरे जस्तो देखिन्छ र न साथीहरू। झोलै नबोक्ने खालि बुढीलाई बोकाउन खोज्ने।
उकालो बाटो छ।
भकाउलो होइन होइन फुलेको ओ साथीहरू भक्याउलो हेर्नु न, तर फुल मात्रै रहेछ।
भक्याउलो भक्याउलो तल यस्तो उस छ।
साथीहरू अहिले हामी यहाँ माथि छौँ, भिडियो बनाउन नदिने रहेछ, लुगेर बनाएको ल भन्दै। कस्तो राम्रो भ्यू आयो नि तर यहाँ यो लेक साइड भ्यू पोखरा हो। अनि ऊ त्यता देखेछ त्यो एयरपोर्ट। अहिले चाहिँ हामी यहाँ छौँ। साथीहरू हामी माथि स्तूपबाट फर्किसकेको। माथि चाहिँ फोटो खिच्न पाइने रहेछ, भिडियोहरू टिकटकहरू केही बनाउनु नपाउने रहेछ। अलिअलि फोटो खिच्यो। अनि चाहिँ अहिले हामी फर्किसकेको। यहाँ आउन पनि ओह्रालो झर्नु पर्ने, पुग्न पनि उकालो चढ्नु पर्ने। अब ओह्रालो झरिसक्यौँ। अब हेर्नु साथी यत्रो उकालो उक्लिन्छ, माथि पुग्न छ, गाह्रो छ साथीहरू। ल यो चाहिँ पनि यति नै। अब फेरि आजकै दिनमा यही ड्रेसअपमा पुङ्दीकोट ड्रिम सिटी यहाँ गुम्बा, त्यसपछि अब डेभिस फल, अब हेर्नु कस्तो राम्रो अनि डेभिस फल, त्यसपछि यही ड्रेसअपमा लेक साइड, ओ my God असम्भव। हेर्नु न उहाँ चाहिँ कस्तो यस्तो भर्याङ भर्याङबाट पनि आउनुभयो।
कति लाखको छ, कति लाख पर्छ लाग्नुपर्छ।
ल साथीहरू यति नै यहाँको भिडियो।
भिडियो
साथीहरू हामी यहाँ डेभिस फल,
बनाऊ न तिमीले।
साथीहरू हामी यहाँभित्र छिरिसक्यौँ डेभिस फलभित्र।
मिठो छ है बबल टी।
अब हजुर हेलो, हामी यति बेला जाँदैछौँ लेक साइड।
सिधै हो कि तलतिर हो?
खै त्यसै पाइन, तलतिर हो लेक साइड हो यता हो। यस यस लेक साइड। के हो र अहिले त यहीँ माथि नै पानी आएको त, पहिला त थिएन त यहाँ पानी।
ए पानी लिएर आएको थियो हामीले।
कस्तो पानी आएको माथि नै।
साथीहरू अहिले यति बेला हामी फोटो खिच्ने ठाउँमा छौँ है।
हजुर दाइ, चस्मा लिनु।
यहाँ छौँ है यति बेला हामी। ए त्यहाँ सारङकोटको डाँडा, त्यहाँ के अरे उस अनि त्योभन्दा उता चाहिँ उस रहेछ पुङ्लीकोट।
चाइनिज गुम्बा।
त्यहाँ त नजाने है, त्यहाँबाट हो कि उस गर्ने प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ।
ल साथीहरू, फाइनल्ली यो अम्ब्रेला भएको ठाउँमा पनि आइयो। हालत खराब छ साथीहरू, हेर्नु टिकटकमा देखेको अम्ब्रेला यही हो है साथीहरू, यही हो। हेलो साथीहरू, आज चाहिँ हाम्रो पोखरामा दोस्रो दिन। हिजो डुलेर र अर्को ठाउँमा आज डुल्ने भन्नुभएको छ। आज हिजो सारङकोट नजाने भनेर छोडेको, आज उहाँजीले सारङकोट पुग्ने भन्नुभयो फेरि। ए आज फेरि सारङकोट जाने। साथीहरू हिँड्यौँ है हामी सारङकोट हिँड्यौँ। सारङकोट चाहिँ ओ माथि त्यता देखाएको छ। हामी चाहिँ हिँड्यौँ, पिरोबाट मासतिर उक्लियौँ। अब कता कता हुन्छ बाटो हेर्दै हेर्दै जान्छौँ, कपाल हेर्नु न उडाएर। गयौँ है साथीहरू, गयौँ। साथीहरू भ्यू हेर्नु न, भ्यू कति राम्रो। ओ my God, सारा कति राम्रो भ्यू। चुच्चो हिमाल, अहिले त हिमालको नजिकै आए जस्तो भयो है, जाम भयो हिमाल।
यता मात्रै हो।
हेर्दाखेरि त उतै पारी देखिया त, कस्तो राम्रो देखेको है। तर त्यहाँ साथीहरू उक्लियौँ है माथि सारङकोट डाँडा जानलाई उक्लियौँ। भ्यू हेर्नु, भ्यू। यस बाटो त यही है, खाडो रहेछ। अहिले झर्दा उ त्यो मन्दिर पस्ने है, बिन्दवासिनी मन्दिर सारङकोट। ओ साथीहरू त्यहाँ माथि हो। हेलो साथीहरू, हामी यहाँ चाहिँ नास्ता खाएर अब उक्लिन लागेको। यहाँ उक्लिने भर्याङ रहेछ, गाडी चाहिँ नजाने रहेछ क्या हो माथि। के छ
ठिक छ।
त्यो फाइनल्ली आइपुग्यो है हामी यहाँ सारङकोटको डाँडैमा। घाम लाग्यो, मुटु खाली राखेको काम लाग्यो है साथीहरू।
उता होइन हो।
ल है साथीहरू, हजुर घरै बसेर भए पनि हेर्नुहोला। कति ठुलो मूर्ति हो सारङकोट धाम। त्यहाँ गर्ने जग्गा हो यो। ओ my God, के हो यस्तो धारा पनि रहेछ त।
यता हेर न कस्तो।
त्यहाँ माथि चढ्न पाउँछ?
आउँछ।
पाउँछ? पैसा तिर्नुपर्ने हो?
थाहा छैन।
108 धारा हो क्या भन्ने थियो कि अझै। हे मुक्तिनाथ आइपुग्यो भन्ने क्या धाराहरू रहेछ यहाँ। हामी चाहिँ मन्दिरमा छौँ साथीहरू। बुढाजी कस्तो भइरहेछ?
ठिक छ।
कति घन्टी बजाएको हजुरले? गणेशको मूर्ति हो, गणेशको होइन? के को मूर्ति सानो? गणेशको होइन? कति ठुलो है, हेर्नु त। अबै